Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, काठमाडौँका विभिन्न स्थानका काउन्टरबाट दशैंका लागि अग्रिम टिकट वितरण सुरु भएको छ। आजको यातायात सरोकारमा हामीसँग दशैं नजिकै गर्दा देशका विभिन्न स्थानमा दशैं मनाउन जाने यात्रुहरूका लागि अग्रिम टिकट व्यवस्थापनमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ जुटेको प्रसङ्ग समेटेका छौँ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
दशैं मनाउन काठमाडौँ उपत्यकाबाट लाखौं यात्रु प्रत्येक वर्ष बाहिरिने गरेका छन्। यस वर्षको दशैंमा पनि उपत्यकाबाट घर जाने यात्रुहरूका लागि यातायात व्यवसायीले असोज 9 गतेबाट अग्रिम टिकट बुकिङ खुलाएसँगै यात्रुहरू टिकटको जोहोमा लागेका छन्।
पहिलेभन्दा धेरै सुविधा रहेछ अहिले टिकट काट्नको लागि, धेरै सहज भयो। अलिकति फरक पायो, केही सहज रहेछ पहिलेभन्दा टिकट लिनको लागि। पहिलो घन्टौँ लाइन बस्नु पर्थ्यो, अहिले त्यति लाइन बस्नु परेन, ठिकै रहेछ।
सजिलो छ अहिले, सजिलै भएछ, खासै त्यस्तो केही भएन। म आएँ, टिकट बुकिङ गरेँ, हिँडेँ।
नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा काठमाडौँमा रहेका सर्वसाधारणहरू घर फर्किने चाँजोपाँजो मिलाउन थालिसकेका छन्। टिकट बुकिङ खुल्ला भएपछि काठमाडौँको गङ्गबो स्थित नयाँ बस पार्कमा यात्रुहरूले सहज किसिमले टिकट लिन पाएका छन्।
आज टिकट काट्यो, 23 गतेको लागि लास्टको सिट पाइयो है। सिट अब हाइसमा हो, राम्रै छ। अब अहिले चाहिँ आउने बित्तिकै भयो।
अहिले चाहिँ अलिकति सहज देखेको छु, पहिलाभन्दा चाहिँ अहिले अलिकति भाडा सस्तो छ र अहिले अलिकति सिस्टम पनि अहिले राम्रो छ अहिलेको।
भिड एकदम क्राउड हुन्थ्यो, अहिले साल चाहिँ छैन त्यस्तो भिड देख्दिनँ म। काठमाडौँदेखि बुटोलको चाहिँ सहजै पाइयो, अहिले व्यवस्थित छ। हजुर हजुर, केही सुधार भइरहेको।
3 बजेको लागि टिकट लिइरहेको छु। अनि पहिले चाहिँ अग्रिम टिकट लिनलाई 1-2 दिन पहिले नै काट्नु पर्थ्यो, लाइन लाग्नु पर्थ्यो होइन। तर अहिले चाहिँ जे होस् सजिलै पाइरहेको छु। अहिले नै आएर टिकट ल्याइसकेँ अनि अब कञ्चनपुर जाने हो 2 बजेको गाडी।
दशैं मान्न देशका विभिन्न जिल्ला पुग्ने यात्रुहरूलाई सहज किसिमले घर पुर्याउन नेपाल यातायात व्यवसायी महासंघमा आबद्ध विभिन्न समिति पनि लागि परेका छन्। नयाँ बस पार्कमा यति बेला समितिका कर्मचारीहरू टिकट बुकिङ गर्न निकै व्यस्त छन्।
अहिले हाम्रो यस बस पार्कबाट लुम्बिनी अञ्चलभरिको हाम्रो पश्चिम नेपाल बस व्यवसायी सङ्घबाट अत्याधिक मात्रामा गाडीहरू जाने र महासङ्घको पनि एउटा चाहिँ टिमले यहाँ व्यवस्थापनमा उहाँहरूले चाहिँ लिडरसिप गरिरहेको अवस्था पनि छ र हाम्रो संस्थाको हकमा हाम्रो समितिले उताबाट आउने गाडी वान वे मात्रै मान्छे हुने भएको भएर उताबाट आउँदाखेरिको खर्च समितिले बेहोर्ने गरी गाडी पठाइरहेछ र हामीले यात्रुलाई प्रशस्त मात्रामा टिकट दिइरहेछौँ। अन्दाजी अनुमान लाखको हाराहारीमा उहाँहरूले टिकट काटिसक्नु भएको छ।
दशैं नजिकिँदै जाँदा काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नाका कलङ्कीदेखि नौबिसे सडक खण्डमा हुने ट्राफिक जामले व्यवसायसँगै यात्रुले यसपटक पनि शास्ति खेप्नुपर्ने भएको छ। दुई लेनको सडकमा दशैंको समयमा सवारीको चाप हुने भएकाले सवारी जाम बढ्ने व्यवसायी बताउँछन्।
हामीलाई समस्या भनेको अहिले जुन नागढुङ्गादेखि कलङ्की छ यसले चाहिँ अति दुःख दिएको छ। जस्तै अब 5 बजे उतातिर जाम भइदियो भने 5 बजेदेखि अब हामी त हिजो कुरा गरेर यताबाट जानेलाई 10 बजे गरायौँ, जस्तै उहाँहरूले 7 बजे भन्नुभएको थियो। हाम्रो अग्रिम टिकट 8:30 बजीसम्म गाडीमा गइसकेको छ। ती यात्रुलाई हामी त सबैलाई बोलाएर तपाईँ चाहिँ 7 बजे जानु भन्नु सक्ने अवस्था थिएन। त्यही भएर यताबाट जाने कुरालाई त 10 बजेबाट बन्द गर्ने भन्ने सुनेको छु। अब यहाँबाट हामीले 8:30 बजे त गाडी पठाइसक्छौँ होइन, त्यो गाडी क्रस होला। उताबाट आउँदाको हकमा के समस्या छ भने आएर फर्किने गाडी हुन्, ड्राइभरहरू सुत्न पाउँदैनन् होइन। 5 बजेबाट त्यहाँ 5 बजेसम्म रोकिदिइसकेपछि त्यहाँनिर चाहिँ गाह्रो हुन्छ, ट्राफिक जामले गर्दा गाडी आउन लेट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापनमा अलिकन अप्ठ्यारो हुने हो कि जस्तो लागिरहेछ।
यो बाटोमा जहिले पनि हामीलाई नै दुःख, वर्षैपछि सालैपछि नाटकै हुन्छ हाम्रो। क्लियर कुरा, 10 घन्टाको बाटो हो काठमाडौँ काँक्रेभिट्टाको बाटो, अहिले 26 घन्टा 28 घन्टा लाग्छ। अनि माइक्रोमा गयो, माथिल्लो बिपी राजमार्गबाट गयो भने मान्छेहरू छिटोमा 10-12 घन्टामा मजाले पुग्छन्। बरु दुःख गर्ने सानो गाडीमै जाने भन्ने सबैको उनी भयो। केही सिप लागेन भने हाम्रो यही बाटोले गर्दा एकदम कहिले मुग्लिनु बाटो बिग्रिन्छ, कहिले जोगीमारा बिग्रियो भनेको छ, कहिले के भन्छ। अहिले हुँदा हुँदै गएर अब नागढुङ्गा कलङ्कीको बाटोले नागढुङ्गा बिहान 5 बजे नौबिसे आइपुगेको गाडी बेलुका 6 बजे यहाँ आइपुग्छ भनेपछि पेसेन्जर त्यस्तो गाडीमा चढ्छन् त पेसेन्जर। विकल्प सबैले खोजेकै छन्। यसपालि होइन, सालैपछि यही हुन्छ। चाडबाडको बेलामा बाटो बनाउने भन्ने अनि त्यही व्यवसायीलाई नै दुःख दिने, त्यति नै हो हाम्रो सरकारको कामै यही हो। ड्राइभर दुईवटा हुन्छन्, बेलुका 2 बजी राति हेटौँडाबाट चलाएर ड्राइभर बेलुका 6 बजीसम्म यहाँ ल्याउँछ। दुईवटा ड्राइभर राख्यो भने राख्यौँ हामीले, त्यो पनि सहमति छ। लामो दूरीलाई दुईवटा ड्राइभर। अब त्यो बेलुका 2 बजी राति हेटौँडा आइपुगेको गाडी यहाँ आइपुग्दा बेलुका 6 बज्छ, त्यसले भोलिपल्ट पुग्दाखेरि 2-3 बज्छ हेटौँडा। भनेपछि एउटै ड्राइभरलाई 24-26 घन्टा ननस्टप यही बाटोमा तेर्सेर अन्त हामीलाई नि हो होइन। त्यो एकदम बाटोको उसले हामी एकदमै पीडित।
दशैंको अग्रिम टिकट व्यवसायीले खोलेपछि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ यति बेला टिकट व्यवस्थापनमा निकै सक्रिय भएर लागेको छ। दशैंमा देशका जुनसुकै स्थानमा घर जान चाहने यात्रुहरूले सहज, सरल र व्यवस्थित रूपमा गोङ्गोबु स्थित नयाँ बस पार्कमा व्यवसायीले टिकट बेचिरहेका छन्।
अहिले गत वर्षभन्दा यसपालि यात्रुहरूलाई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चाहिँ एउटा चुस्त दुरुस्त एउटा टिम वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा 5 सदस्यीय टिम गठन गरेर चाहिँ यहाँ व्यवस्थापन गरेको छ र त्यो व्यवस्थापन समितिले लोसे बहुउद्देश्यीय प्रणालीलाई पनि टिकट काउन्टरहरू व्यवस्थापन गर्नको निम्ति र टिकटहरू चाहिँ दशैंमा यात्रुहरूलाई सहज रूपमा व्यवसायहरूलाई टिकट व्यवस्थापन गर्नको निम्ति व्यवस्थित तरिकाले व्यवस्थापन गरेको कारण यसपालि यहाँहरूले पनि देख्नुभयो होला, गत वर्षहरूमा भन्दा यसपटक असाध्यै सहजताको कारण सहजीकरणकै रूपमा चाहिँ यात्रुहरूले चाहिँ टिकट लिएर गएको यहाँहरूले पक्कै पनि महसुस गर्नुभयो होला भन्ने हामीलाई पनि लागिरहेको छ र यहाँहरूले पनि देखिरहनु भएको छ।
सरकारले सार्वजनिक यातायातको भाडा 10% वृद्धि गरेपछि दशैंका लागि यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ खोलेका हुन्। टिकटमा यात्रु नठगिउन् भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भाडा अनुगमनका लागि समिति नै खडा गरेको छ।
बडा दशैं 2075 को पावन अवसरमा सम्पूर्ण विज्ञापनदाता, शुभचिन्तक तथा देश विदेशमा रहनुहुने नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आइसिआइडी तथा दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम परिवार, नयाँ बानेश्वर, काठमाडौँ।
2075 सालको विजयादशमीको सुखद उपलक्ष्यमा समस्त देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यातायात व्यवसायी राष्ट्रिय महासङ्घ परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण यात्रु महानुभावप्रति पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभ विजयादशमी पर्वको पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण मजदुर साथीहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान पर्व विजयदशमीको देशैभरि रहेका तमाम मेरा यातायात व्यवसायी, यातायात मजदुर कर्मचारीहरू, देश विदेशमा रहेका मेरा आफन्त शुभचिन्तक लगायत सम्पूर्ण पत्रकार जगत र सबै शुभचिन्तक, नेपाल सरकारका निकाय सबैप्रति यो महान पर्व विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, दीपावली, नेपाल सम्बत 1139 र छठ पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली, यसैगरी यातायात व्यवसायी, यातायातमा काम गर्ने कर्मचारीहरूको र आफन्त इष्टमित्रहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी तथा दीपावली, नेपाल सम्बत तथा छठ पर्वको पावन अवसरमा यात्रु महानुभावहरूलाई, व्यवसायी मित्रहरूलाई, चालक तथा सहचालक मित्रहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई यस सामाखुसी यातायात तर्फबाट, दिगो सार्वजनिक यातायातको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दशैंमा गृह जिल्ला फर्किने यात्रुलाई लक्षित गरेर कसरी टिकट व्यवस्थापन गरेको छ त? हेरौँ यो अर्को यातायात विशेष रिपोर्ट।
यस वर्षको दशैंमा काठमाडौँबाट देशका विभिन्न स्थानमा दशैं मान्न जाने यात्रुहरूलाई टिकट व्यवस्थापन गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँगै महासंघमा आबद्ध समिति अहोरात्र लागि परेका छन्। महासंघले काठमाडौँ उपत्यकाका विभिन्न 12 स्थानमा अग्रिम टिकट काउन्टरसँगै यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको छ।
हाम्रो चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो यो केन्द्रीय बस पार्क भएको हुनाले यो बस पार्कमै हो। त्यसपछि गएर हाम्रो चाहिँ यो बुथ राखेको कुराहरू एउटा चाहिँ शम्भुमा राखेको छ, कलङ्कीमा राखेको छ, त्यसपछि गएर यो के भन्छ गौशालामा राखेको छ, त्यसपछि गएर तपाईँको चाहिँ आएर कोटेश्वरमा राखेको छ। यसै गरेर बुथहरू चाहिँ हामीले चाहिँ चाहेको र प्रशासनिक रूपले पनि चाहिन्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर यो प्रशासनसित पनि सल्लाह गरेर चाहिँ त्यो त्यो ठाउँमा हामीले राखेका छौँ। यो चाहिँ हरेक वर्ष हामीले राखेर सहजता गर्नको लागि यात्रुहरूलाई चाहिँ परेको समस्यालाई हल गर्नको लागि ठाउँ ठाउँमा राखिदिइसकेपछि त्यति चाहिँ अप्ठ्यारो हुन्न भन्ने कुरालाई चाहिँ महसुस गरेर हामीले त्यसलाई गरेर सहज गराउनको लागि राखेका छौँ। र हामीले चाहिँ यसमा प्रशासन पनि हुन्छ, यातायात व्यवस्था कार्यालयको पनि हुनुहुन्छ र हामीहरू यातायात व्यवसायीहरू पनि छौँ। त्यसले गर्दाखेरि यो सहज गराउनलाई हामीले 12 ठाउँमा राखेको छौँ। अहिले
दशैंको समयमा एकैचोटि धेरै व्यक्ति काठमाडौँबाट बाहिरिने गर्दछन्, जसले गर्दा यात्रुलाई टिकट बढी चाहिने गर्दछ। टिकटलाई मध्यनजर गर्दै यात्रुलाई सहज रूपमा टिकट उपलब्ध गराउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ लागि परेको छ।
नेपालीहरूको महान चाड, यसमा दिदीबहिनी दाजुभाइ लगायत यहाँ काठमाडौँमा हरेक पेसाहरू गरेर बस्नुभएका आफ्नो गाउँघरमा जान पर्ने अवस्था भएको हुँदाखेरि हामीले उहाँहरूलाई सहज तरिकाबाट कसरी चाहिँ घर पठाउन सक्छौँ र उहाँहरूको व्यवस्थापन राम्रोसित गर्न सकौँ र हिजो अस्तिको पहिलाका दिनहरूभन्दा अहिलेको एउटा नमुनाको हिसाबले चाहिँ व्यवस्थापन भयो भन्ने कुरा चाहिँ जाओस् र हामीले त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नेपट्टि हामी लागिरहेका छौँ। र अहिलेको सिचुएसनमा पहिलाको जस्तो छैन, हामीले व्यवस्थापन गरेर चाहिँ यसलाई चाहिँ सहज तरिकाबाट चाहिँ टिकट पाउने व्यवस्था गरेका छौँ। अलिकति पहाडी इलाकामा जाने दुई सापटका गाडीहरू भएको ठाउँमा हिजोको दिनमा चाहिँ अब अर्घाखाँची, अब तपाईँको आएर गुल्मी होइन, यता डोटी दिपालतिरको गाडीहरू चाहिँ अलिकति कम भएको हो। त्यसलाई चाहिँ हामीले चाहिँ थप दिएर हिजोको दिनमा रेगुलर दुईवटा गाडी जान्थ्यौँ भने अहिले 9वटा गाडीसम्म हामीले चाहिँ थप दिएका छौँ। र परिआएको खण्डमा अहिले हामीले चाहिँ अरू पनि गाडीहरू थप्ने व्यवस्था मिलाएर ती आउने यात्रुहरूलाई हामीले सहज ढङ्गबाट चाहिँ पठाउने व्यवस्था हामीले मिलाउँछौँ भन्ने हामीले चाहिँ प्रतिज्ञा गरेका छौँ र हामीले यसलाई चाहिँ पठाउने चाहिँ व्यवस्था मिलाउँछौँ।
दशैंको बेलामा एकतर्फी मात्र यात्रु पाइने भए पनि व्यवसायीले दशैं जस्तो महत्त्वपूर्ण पर्वमा यात्रुलाई सेवा दिन कुनै कन्जुस्याइँ नगर्ने भएका छन्। गाडी थपेर भए पनि सेवा दिन यसपटक व्यवसायी तयार भएका छन्।
हिजोको दिनहरूमा सङ्घ संस्थाहरू थियो, अहिले सङ्घ संस्थाहरू रिन्यू नभएको अवस्था छ र हामीले राज्यसँग पनि यो कुरोलाई अनुरोध गरेर कमसेकम हिजोको दिनमा रहेका खातामा भएका पैसाहरू चाहिँ डिस्ट्रिब्युट गरिदिनुहोस् भन्ने कुराहरू गरिसकेपछि गृह मन्त्रालयबाट त्यो चिठी लेखेर दिइसकेपछि अलिकति सहजता भएको छ र त्यसलाई चाहिँ हामीले हेरेर चाहिँ अहिले जुन जुन ठाउँमा गाडी पुगिरहेको छैन त्यो संस्थासित कन्डिसन गरेर आउनलाई त्यो तपाईँले भनेको समस्या चाहिँ अब यो तेलको विषयमा चाहिँ तेल उताबाट गाडी खाली आउने, यताबाट गाडी भरेर जाने, यो हाम्रो चाहिँ दुवैपट्टिको कुरो हुन्छ। तर यहाँ अहिले अब दसैँको अगाडि यताबाट हुन्छ, दसैँ पछाडि उताबाट हुन्छ होइन आउने। तर त्यसलाई पनि हामीले चाहिँ के भन्दाखेरि सबै कुराहरू चाहिँ अब यो आर्थिकै रूपले हेर्नुभन्दा पनि यात्रुहरूलाई सुविधा दिनुपर्छ। यो पेसा भनेको हाम्रो 12 महिना चलाउनु पर्ने पेसा भएको हुँदाखेरि हामीले यसलाई पनि म्यानेज गर्ने कुरालाई चाहिँ हामीले म्यानेज गरेर लिएर गएको छौँ। असर परेको छ, असर पर्दा पर्दै पनि हामीले चाहिँ यात्रुलाई दिनुपर्छ यो सुविधा। यात्रुसँग चाहिँ हामीहरू चाहिँ सधैँको चाहिँ हाम्रो नाता छ, नाता भएको हुँदाखेरि हामीले सके सक्दोको सहयोग गरेर हिजोको दिन जस्तो सजिलो अलि नभए तापनि हामीले यसलाई चाहिँ रिक्वेस्ट गरेर भए पनि हामीले चाहिँ सञ्चालन गर्ने प्रविधि गरिरहेका छौँ र सङ्घ संस्थाहरूलाई हामीले रिक्वेस्ट गरेर पनि गाडी थप्ने काम गराएर यात्रुलाई दुःख नदिने काम चाहिँ हामीले गर्नलाई अग्रसर भएका छौँ।
दशैंका लागि व्यवसायीले अग्रिम टिकट खोले पनि सरकार भने कलङ्की नौबिसे सडक खण्ड मर्मत गर्न अघि बढेको छ। यो अवस्थामा जति सक्दो चाँडो सडक मर्मत गर्न सरकार अघि बढ्नुपर्ने यातायात व्यवसायी बताउँछन्।
अस्ति पनि विभागमा बसेर चाहिँ छलफल भयो। हाम्रो चाहिँ यो अब यो जुन राजमार्गको बाटो छ यहाँ कलङ्कीदेखि लिएर नौबिसेसम्मको यो जहिले नै जाम हुने, यात्रुहरूलाई जानलाई अलिक सहजता होस् र बाटोमा चाहिँ नौबिसेदेखि उतातिर एउटा ट्रक बिग्रेर बस्यो भनेदेखि त्यहाँ घन्टौँ लाग्ने ट्रक हटाउनलाई त्यस्तो व्यवस्थालाई चाहिँ राज्यले चाहिँ यातायात व्यवस्था कार्यालयले लगायत चाहिँ प्रशासनले चाहिँ त्यसलाई चाहिँ हटाइदिएर कसरी सहज गराउनुपर्छ भन्ने कुरालाई चाहिँ गराइदियो भनेदेखि यहाँ चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने सहयोग, हामीले दिनुपर्ने टिकट, हामीले पठाउनु पर्ने सहयोगलाई पनि अझै टेवा पुग्छ भन्ने कुरो हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि अलिकति चाहिँ ध्यान जाओस् राज्यको भन्ने कुरो चाहिँ म अनुरोध गर्न चाहन्छु।
व्यवसायीले सरकारले तोकेको भाडा दर अनुसार अग्रिम टिकट काटिरहेका छन्। सरकारले तोकेको भाडा अनुसार टिकट यात्रुले पाउनुपर्छ भनेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले टिकट काउन्टरमा अनुगमन गरिरहेको छ।
अहिले नेपाल सरकारले चाहिँ जुन 10% को मूल्य वृद्धि गरेको छ सो अनुसार चाहिँ सबै काउन्टरहरूमा चाहिँ आफ्नो डिलक्स र सुपर डिलक्स भनेर चाहिँ हाम्रो दुईवटा नर्मल गरेर तिनवटा गाडी जान्छ। त्यो किसिमको चाहिँ भाडा लिस्टहरू एकदम तयारी हालतमा चाहिँ त्यहाँ काउन्टरमा चाहिँ हामीले स्टाफहरूलाई ब्रिफिङ गरेका छौँ। सोही अनुसार चाहिँ तपाईँको ऊ आएको छ। कुनै यात्रुहरूको त्यस्तो टिकटमा चाहिँ बढी भाडा यान त्यान आदि इत्यादि भन्ने कुरो चाहिँ मैले अहिलेसम्म देखेको छैन। अहिले तपाईँको फरक भन्दाखेरि हामीहरूले तपाईँको सबै कर्मचारीहरूलाई आइडी कार्डको सिस्टम गरेका छौँ। तपाईँको यो लोसे बहुउद्देश्य र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको संयुक्त आयोजनामा हेर्नुहोस्, तपाईँले यहाँ टिकट काट्ने, यो कुनै तपाईँको बाहिरबाट मान्छे तान्ने आदि इत्यादि काम चाहिँ सबै हटाएका छौँ। व्यवस्थित रूपले तपाईँले सहज रूपले चाहिँ तपाईँ काउन्टरमा गएर चाहिँ टिकट लिन सक्ने व्यवस्था मिलाएका छौँ।
काठमाडौँको नयाँ बस पार्कमा यात्रुले टिकट लिन कुनै समस्या भोग्नु परेको छैन। बरु यात्रुले बसमा सकेसम्म अगाडिकै सिट खोज्ने र ती सिट नपाएपछि टिकट पाइएन भन्दा समस्या बढेको छ भन्छन् व्यवसायीहरू।
यात्रुहरूले टिकट नपाउने भन्नेको चाहिँ खासै कारण चाहिँ के भनेदेखि बसमा यात्रुको चाहिँ 1 2 3 4 5 6 सिट गइसकेपछि अरू सिटै होइन भन्ने चलन छ के। अब तपाईँको लास्ट सिटसम्म हुन्छ, अनि अब सबै यात्रुहरूलाई चाहिँ त्यो 1 2 3 4 5 6 नम्बरको सिट चाहिने भएको हुनाले हामीले भने जस्तो सिट पाएन भन्नेको कारणले गर्दाखेरि टिकटै पाएन भनेर चाहिँ यात्रुहरूले भनिदिनुहुन्छ के। मेन समस्या त्यही हो के।
प्रहरी तथा व्यवसायीले यात्रुको सुविधाका लागि भन्दै काठमाडौँका विभिन्न स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेका छन्। सहायता कक्षबाट यात्रुको गुनासो सम्बोधन गर्दै आएका छन् प्रहरीहरूले।
विशेष गरी चाहिँ हाम्रो यो यात्रु सहायता कक्ष हेल्पडेस्क राख्यो। विशेष गरी यो दसैँको मुखमा चाहिँ अलिकति भिडभाड हुने भएको हुनाले कुनै पनि यात्रुहरू नठगिउन् र उहाँहरू चाहिँ आफ्नो गन्तव्यसम्म पुग्ने यो नेपालीहरूको महान चाड दसैँ तिहारको लागि चाहिँ भनेर हामीले यात्रु सहायता कक्षहरू चाहिँ हामीले स्थापना गरेको। यहाँ चाहिँ जस्तो कुनै पनि यात्रुहरू आउनुहुन्छ, उहाँहरू आफ्नो परेको गुनासोहरू राख्नुहुन्छ नि, हो त्यसलाई कसरी हुन्छ, कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले यस बारेमा चाहिँ ल्याएर उहाँहरूको समस्या समाधान गर्ने गरेका छौँ। दसैँको लक्षित गरी धेरै चाहिँ गुनासो चाहिँ टिकट पाइएन नै भन्ने छ। टिकट पनि प्रायः धेरै ठाउँ कस्तो भने मेन गरी यो सुदूरपश्चिमको पहाडी बेल्ट र गुल्मी, तमघास, अर्घाखाँचीहरूको चाहिँ अलिकति गाडी सङ्ख्या पनि कम भएको हुनाले टिकट पाइएन भन्ने कुरा थोरै गुनासोहरू हो।
हामी चाहिँ तिनीहरूको समस्यालाई हेरिरहेको छौँ होइन। सानोतिनो समस्या जस्तै पैसा बढी टिकट काटेको कन्फ्युज भइरहेको छ तिनीहरूलाई होइन। यता चाहिँ हाम्रो डिल्याक्सको अलग छ अनि एसीको अलग छ, त्यही भएर तिनीहरूलाई कन्फ्युज भएको ठाउँ अथवा त्यो पैसाको जो कन्फ्युज भएको छ त्यो चाहिँ हामी समस्याको समाधान गरिरहेछौँ। समस्या हाम्रो जस्तै गाडी कता पाउँछ, यो गाडी कहाँ लाग्छ, अनि यो काउन्टर कता छ, अनि यदि यहाँको टिकट चाहिँ कति छ भन्ने कुरा तिनीहरू चाहिँ यता आए हुन्छन् यात्रुहरू, अनि तिनीहरूलाई चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ।
दसैँ नजिकैले गर्दा राजधानी काठमाडौँबाट विभिन्न पेसा व्यवसाय अध्ययन गरी बस्ने र वैदेशिक रोजगारबाट फर्केकाहरू दसैँ मनाउन घर फर्कने गरेका छन्।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकार यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.